सबैजनालाई नमस्कार। स्टक नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ नेप्सेको एनालाइसिसको साथसाथै भोलिको लागि रणनीति र त्यसै गरेर खेलाडीहरू लागेको स्टकहरू कसरी चिन्ने र खेलाडीहरूभन्दा अगाडि नै एक्जिट गर्ने तरिकाको बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। अवश्य पनि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आज पहिले सुरुवात नेप्सेको इन्डिकेटरहरूबाट गरौँ। कस्तो किसिमको नेप्सेको बोलिन्जर ब्यान्ड, एमएसिडी, पिभोट पोइन्टले कस्तो किसिमको टार्गेटहरू दिइराखेको छ, अहिलेको बाई कति किसिमको सेप रहेको छ, त्यो सम्बन्धी पनि हामी चर्चा गर्नेछौँ। र पहिले चर्चा गर्दाखेरि नेप्सेको बारेमा हामी चर्चा गरौँ। र यहाँ हामीले नेप्सेलाई देख्न सकिन्छ, कुनै समय लगभग 3051सम्म पुगेर त्यसपछि घटेर फेरि यो हायर हाईलाई मेन्टेन गर्ने प्रयास गरिराखेको थियो, तर यहाँनिर रिजेक्सन खाँदै 2794सम्म पुगेर त्यसपछि रिजेक्सन खाएर कुनै समय 2567सम्म पुगेर अहिले बाउन्स ब्याक भइराखेको अवस्थामा अहिलेको बाई कतिको सेभ रहेको छ त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ। र जुन नेप्सेले यो ट्रेन्ड लाइन बनाएको थियो यसलाई डिसेम्बर 8 तारिकमा तोड्दै अहिले डिसेम्बर हामीले 24 तारिकसम्म घटिराखेको देख्यौँ र त्यसपछि केही आज हिजोको भोल्युममा राम्रो किसिमको बढोत्तरी समेत देखिएको छ। यसले के सङ्केत गरिराखेको छ, अब मार्केट बढेमा कतिसम्म पुगिराखेको छ, सो सम्बन्धी पनि केही चर्चा गरौँ। र यहाँ चर्चा गर्दाखेरि जुन यो एरियाको यसले अप्पर हाई जुन एरियालाई ब्रेकआउट गर्दै तल आएको थियो त्यो एरियासम्मको पहिलो टार्गेट हाम्रो रहनेछ। भोलिको टार्गेट भनेको यसले भोलि अथवा 2-3 दिनभित्र कम्तीमा पनि 2656को 57को एरियालाई विथ भोल्युम ब्रेकआउट गरेर जान्छ भने त्यसपछि पहिलो टार्गेट 2686सम्मको रहनेछ, त्यसपछि दोस्रो टार्गेट 2800सम्मको टार्गेट रहनेछ नेप्सेको कुरा गर्दाखेरि। र भोल्युम राम्रो आइराखेको छ, यहाँ बाइङ केही उत्कृष्ट किसिमको देखिराखेका छौँ। र जुन लो क्याप कम्पनीहरूमा हाइड्रो, त्यसै गरेर जुन माइक्रो फाइनेन्सका लो क्याप कम्पनीहरू रहेका छन् ती कम्पनीहरूमा चाम देखिराखेको छ। ती कम्पनीहरू हजुरले पनि अब्जर्भ गरेर बाइङका लागि हेर्न सक्नुहुनेछ। त्यसै गरेर हामी चर्चा गर्नेछौँ जुन यो ट्रेन्ड लाइन रहेको छ र पिभोट पोइन्टको कुरा गर्दाखेरि पिभोटको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अबको पिभोटले कहाँ बाइङ देखाइराखेको छ अथवा कहाँसम्मको हाम्रो टार्गेट बनिराखेको छ त्यो सम्बन्धी पनि चर्चा गरौँ। र यो एरियालाई तोडेर जुन अहिले 2626को एरियामा सस्टेन भएको छ, अबको पहिलो टार्गेट हामीले कुरा गरेका थियौँ यो 2680को रेन्जमा पहिलो टार्गेट रहेको छ। र पिभोटको कुरा गर्दाखेरि यो एरियामा 2731सम्म यसले पुग्न सक्ने देखिराखेको छ भने यो एरिया जुन यहाँ रिजेक्सन खाएको थियो 2800सम्मको टार्गेट लिएर हामीले नेप्सेमा जान सक्छौँ। र यो रहेको छ नेप्सेको एनालाइसिस। त्यसै गरेर एमएसिडीको बारेमा पनि हामी चर्चा गर्नेछौँ। एमएसिडीले अहिले हिस्टोग्रामहरू केही लाइट भइराखेका छन्, यहाँ डार्क रेड देखिराखेका थियौँ। केही माथितर्फ एमएसिडीको प्लस लाइन पनि माथितर्फ झुकिराखेको छ, केही बाई सिग्नल आउन सक्ने सङ्केत रहेको छ। यो भ्यालिड हुन्छ भने आक्रामक रूपमा वृद्धि हुने लगभग 2800सम्मको हामीले टार्गेट लिएर नेप्सेमा जान सक्ने अवस्था समेत रहेको छ। र भोलिको मार्केट इम्पोर्टेन्ट रहनेछ। यो एस2मा सपोर्ट मानेर यही केही दिन खेल्छ भने त्यसपछि राम्रो किसिमको बढोत्तरी यहाँसम्मको हामीले देखिराखेका छौँ। र स्टक वाइज हजुरले आफ्नो किसिमको रणनीतिहरू पनि अपनाउनु होला। त्यसै गरेर खेलाडी लागेको स्टकहरू कसरी चिन्ने र खेलाडीहरूसँग कसरी हामीले सस्टेन भएर प्रफिट कमाउन सक्छौँ त्यो सम्बन्धी पनि एकैचोटि मैले चर्चा गर्न चाहन्छु। र पहिलो स्टकको बारेमा मैले चर्चा गर्नेछु युएसएचएल, जुन बढिसकेर त्यसपछि के साइडवेज गइराखेको छ र खेलाडीहरूले कसरी स्टकहरूलाई पहिले साना लगानीकर्ताहरूलाई प्यानिक बनाउँदै त्यसपछि आक्रामक रूपमा वृद्धि गर्दै अगाडि बढ्ने गर्छन्, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र यो खेलाडी लागेको स्टक हो भनेर कसरी चिन्ने भन्दाखेरि पहिले निकै नै समय साइडवेज बिताउने गर्छ जुनसुकै स्टकले पनि। यो एरियामा निकै नै साइडवेज बसेर लगभग 2 महिना जति भन्नुपर्छ, फेब्रुअरीदेखि मेसम्म 3 महिना जति लगभग साइडवेज यो एरिया भन्नुपर्छ, लगभग 2-2.5 महिना जति साइडवेज बसेर त्यसपछि यो एरियाको ब्रेकआउट गरेको थियो। जुन यो एरिया रहेको छ यता ब्रेकआउट गर्दै खेलाडीहरूले उत्कृष्ट किसिमले यसलाई माथि लग्ने प्रयास गरेका थिए र यो जुन 500 को एरियालाई ब्रेकआउट गरेसँगै यसमा लामो र्याली हामीले देखेका थियौँ, लगभग 700 सम्म 200 पोइन्टको लामो र्याली यसमा देखेका थियौँ। त्यसपछि जब खेलाडीहरूले यहाँनिर केही आफ्नो पोजिसन लिए, यहाँ केही सेलहरू गरे, त्यसपछि यहाँ प्यानिक बनाउँदै आफ्नो प्रोफिट बुकिङहरू गरे अथवा कित्ताहरू खोसे भन्नुपर्छ। त्यसपछि यता प्रोफिट बुक गरेर त्यसपछि कित्ताहरू खोज्दै फेरि तिनीहरूले लामो किसिमको र्याली निकालेर कम्तीमा 900 सम्म पुर्याएर त्यसपछि यहाँ डिस्ट्रिब्युसन भइराखेको छ र अझै पनि एक र्याली यहाँदेखि आउन सक्छ। वान अफ the लो क्यापमा खेलाडीहरूको आक्रामक किसिमको प्रवेश हामीले देख्ने गर्छौँ र यो हाईसम्म अझै पनि एकपटक पुग्न सक्ने देखिराखेको छौँ। विथ भोल्युम यो एरियालाई लगभग 780 को एरियालाई तोडेर जान्छ भने राम्रो किसिमको र्याली यसमा पनि देख्न सकिन्छ। वान अफ the low cap मध्येको कम्पनी 6,50,000 कित्ता रहेको छ र खेलाडीहरूले राम्रो किसिमले साइडवेज लगेर त्यसपछि ब्रेकआउट गर्दै यो एरियाको ब्रेकआउट गरेका थिए, त्यसपछि आक्रामक रूपमा वृद्धि समेत गराएका थिए। र हामीले यहाँ देख्न सक्छौँ यो एरियाको यिनीहरूले ब्रेकआउट गरे, बिस्तारै बिस्तारै बाइङ पोजिसन लिँदै यहाँदेखि राम्रो किसिमको बढोत्तरी यो स्टकमा पनि हामीले देखेका छौँ। अब खेलाडीहरूको आँखा लाग्न सक्ने लागेको स्टक भन्नुपर्छ, अब आक्रामक रूपमा वृद्धि गराइराखेका छन् र यो स्टकको कुरा गर्दाखेरि सेम सिनारियो यसमा पनि देखिराखेको छ। यहाँ केही साइडवेज, जुन कम्पनीले पनि साइडवेज खेलिराखेको हुन्छ त्यहाँ बुझ्नुपर्छ अवश्य पनि खेलाडीहरू पसेका छन् र यसमा हामीले होल्ड गर्छौँ भने राम्रो किसिमको गेन यसमा पनि प्राप्त हुन सक्छ भन्ने उदाहरण एउटा यो भूगोल एनर्जी पनि रहेको छ। यो एरियामा लगभग 390देखि 400को जुन रेन्जमा रहेको थियो यो एरियामा निकै नै एकुमुलेसन गरे। त्यसपछि बिस्तारै बिस्तारै यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई सपोर्ट बनाउँदै माथि माथि लगे। त्यसपछि यहाँनिर केही डिस्ट्रिब्युसन देखियो, खेलाडीहरूले यहाँनिर केही बेचे र नयाँलाई यहाँनिर प्यानिक बनाउँदै तिनीहरूबाट कित्ता खोज्दै माथि लग्दै यहाँदेखि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा नै राखेर अहिले बाइङमा उत्कृष्ट किसिमको अब डिस्ट्रिब्युसन यो एरियामा भइराखेको छ। खेलाडीले यो एरियामा खरिद गरेका छन् 360 65तर्फ र लगभग डबल उनीहरूले बनाएर एक्जिट हुने प्लान गरिराखेका छन्। र हामीले कसरी यस्तो स्टकहरूमा एन्ट्री गर्ने भन्दाखेरि यो ट्रेन्ड लाइनको जुन एरियामा ब्रेकआउट दिन्छ यहाँनिर ब्रेकआउट गरेको थियो, त्यसपछि हामीले यो एरियामा बाई गर्दै त्यसपछि यसमा पोजिसन लिन सकिन्थ्यो। सेम किसिमको मैले देखाउन चाहन्छु, सेम यस्तै किसिमको अहिले सिनेरियो बनिराखेको कम्पनी यहाँ हेर्न सक्नुहुन्छ। बिडिसीसँगै बराबर लगभग 10 लाख कित्ता यसको पनि रहेको छ। सेम सिनारियो अहिले यो एरियामा ब्रेकआउट भर्खरै दिएर त्यसपछि माथि बढ्ने प्रयास गरिराखेको छ र कम्तीमा पनि 700देखि 800सम्मको टार्गेट यसमा पनि हामीले देखिराखेका छौँ। भोल्युमका साथ वृद्धि भइराखेको छ र यसले पनि लामो किसिमको र्याली दिन सक्ने अनुमान गरिरहेको, पहिले यो हाईलाई ब्रेक गर्दै त्यसपछि लामो किसिमको र्याली यसमा पनि हामीले देखिराखेका छौँ। यहाँ पिभोटबाट हेर्न सकिन्छ, यसको टार्गेट नै 675 पहिलो टार्गेट भइराखेको छ र पिभोट पोइन्टको सपोर्टको रूपमा 591सम्म आउँछ भने मजाले बाई गर्ने, त्यसपछि यसको टार्गेट 800सम्मको अल्टिमेट रूपमा लिन सकिन्छ। वान अफ the राम्रो कम्पनी मध्ये रहेको छ यो पनि, 10 लाख कित्ता मात्र रहेको छ। केही फन्डामेन्टली नराम्रो भए पनि टेक्निकली रूपमा एकदमै बाइङ रेन्जमा आएको छ। र त्यसै गरेर अर्को कम्पनीको बारेमा कुरा गर्नेछौँ, सयपत्री हाइड्रो पावर SPHC। र यो कम्पनी पनि अब कसरी खेलाडीले आँखा लगाउँछन्, त्यो हामीहरूले कसरी झुक्क्याउँछन् अब हेर्नुहोला यसमा पनि। र लामो समय यसले पनि साइडवेज बिताएको थियो। जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ यहाँ फ्रस्ट्रेसन भएर सबैले कित्ता फालिसक्नु भयो होला। अब त्यसपछि यहाँ हेर्न सकिन्छ जुन यो एरियामा लामो किसिमको लगभग यो हेर्नुपर्छ हामीले नोभेम्बर 21देखि डिसेम्बर 21 तारिकसम्म लगभग 1-1.5 महिना जति यहाँ साइडवेज खेलाएको थियो। यो एरिया पनि साइडवेज नै मान्नुपर्छ र यसले भर्खरै मात्र यो एरियालाई रिजेक्सन गरेर फेरि तल आइराखेको छ। र अबको जुन जति घट्छ यो स्टकमा हामीले एन्ट्री गर्ने हो र बोलिन्जर ब्यान्डले भर्खरै यसलाई टच गरेर तल आइराखेको छ भने भोलिको जुन गिरावट हुनेछ त्यो बाईको लागि हामीले हेरिराखेका छौँ र यहाँ हजुरले पनि पोजिसन लिन सक्नुहुन्छ केही पार्सियल रूपमा। भोल्युम उत्कृष्ट किसिमको परेको छ र निकै नै साइडवेज बिताएर one of the low cap मध्येको कम्पनी रहेको छ। मात्र 6 लाख कित्ता भएको यो कम्पनी फन्डामेन्टली रूपमा पनि उत्कृष्ट किसिमको रहेको, 93को नेटवर्क र 17को इपिएस रहेको कम्पनी। खेलाडीहरूले यसमा पनि आँखा लगाइराखेका छन्, हजुरले पनि लगाउन सक्नुहुनेछ। ब्रेकआउट भर्खरै दिइराखेको छ, केही रिटेस्ट हुनेछ, किन भन्दाखेरि बोलिन्जर ब्यान्डलाई छोडेर हिजो बढ्ने प्रयास गरेको छ, त्यसकारण यसमा रिटेस्ट हुन सक्ने सम्भावना रहेको छ। यो एरियासम्म 50% रिटेस्ट हुन्छ भने पनि यो एरियाबाट केही बढोत्तरी हामीले देख्न सक्छौँ। 815 16 अथवा 800को एरियामा पनि आउँछ भने मजाले 1000को टार्गेट राखेर 1000 1100को टार्गेट राखेर यसमा इन्ट्री हुन सक्नुहुन्छ। थप अध्ययन हजुरले पनि गर्नुहोला। त्यसै गरेर एनएफएसमा खेलाडीले कसरी उचालेर त्यसपछि कसरी पछारे यो सबैलाई थाहा नै रहेको छ। खेलाडीले निकै नै लामो समय एकुमुलेसन गरे, त्यसपछि डिस्ट्रिब्युसन गर्न पुगेका थिए। यो पनि मैले एकैचोटि देखाउन चाहन्छु। यो एरियामा पुरै एकुमुलेसन भएर साँगुरिँदै साँगुरिँदै र त्यसपछि बोलिन्जर ब्यान्डको माथिल्लो ब्यान्डमा रहेपछि यो कहिले पनि तल आएन, एकपटक रिटेस्ट गर्नुको लागि आएको थियो, त्यसपछि हायर हाई बनाउँदै यसले निकै नै राम्रो किसिमको र्याली दिएको थियो। र यस्तो स्टकमा यो साइडवेजको अवस्थामा हामीले खरिद गर्ने हो र बिस्तारै बढेको अवस्थामा कुनै समय अब खेलाडी लागेको छ अथवा लागेको छैन भन्नुको लागि भोल्युमलाई पनि चेक गर्नुहोला। एमएसिडीलाई मेन टार्गेट भनेको एमएसिडीलाई बनाएर हामीले बाई अथवा सेलका लागि जानुपर्छ। त्यसकारण अहिले केही बाइङ देखाइराखेको छ भने बाइङ आए पनि लगभग 1190सम्मको टार्गेट लिएर बाई गर्ने हो, नत्र भने यस्तो स्टकमा खेलाडीहरू निस्किराखेको स्टकमा हजुरले बाई गरेर निकै नै घाटा हुनसक्छ। त्यसै गरेर म सबै साथीलाई सचेत गराउन चाहन्छु कि यस्तो स्टकहरूमा अब गएर पस्नुभन्दा कुनै बढ्न लागेको बाँकी रहेको स्टकमा हामीले बाई गर्दाखेरि उपयुक्त हुने देखिराखेका छौँ। र त्यसै गरेर अर्को कम्पनीतर्फ हामी जोडिनेछौँ र बिन्दवासिनी हाइड्रो पावर रहनेछ। बिएचडिसीको बारेमा पनि सेम किसिमको कन्डिसन यहाँ सिनेरियो देखिराखेको छ। लामो समय यो एरियामा कन्सोलिडेट भएर बसेको थियो, निकै नै लामो समय भन्नुपर्छ। यो एरियामा आफ्नो केही खेलाडीहरूले यहाँ एकुमुलेसन गरेको जस्तो देखिराखेको छ। लगातार एकै एरियामा 600 लगभग कति भन्दाखेरि 627देखि लगभग यहाँ 684सम्मको एरियामा मजाले एकुमुलेसन गर्दै अब केही बढ्न सक्ने सङ्केतको रूपमा हामीले देखिराखेका छौँ र यसको भोल्युम पनि राम्रो आइराखेको छ। One of the best company, लगातार रूपमा बोनस दिइराखेको यो कम्पनीमा हामीले लगानी गर्दाखेरि उत्कृष्ट हुनसक्छ। 8% बोनस, 8% क्यास डिभिडेन्ड दिइराखेको छ र मात्र 15,75,000 कित्ता रहेको यो कम्पनीलाई होल्ड गर्दै यो एरियासम्म बेच्न सकिन्छ र खेलाडीहरू केही यसमा पनि इन्ट्री भइराखेका हुन् अथवा यो ब्रेकआउट गरेको दिन आज पनि जुन माथिल्लो बोलिन्जर ब्यान्डलाई माथितर्फ फर्काउने प्रयास गरिएको थियो हिजोको पनि, र यसलाई बोलिन्जर ब्यान्डलाई माथितर्फ जान्छ भने कम्तीमा पहिलो टार्गेट यसलाई लिन सकिन्छ भने यसको अल्टिमेट टार्गेटको रूपमा हामीले R3सम्म लगभग 865सम्म लिन सक्छौँ। र यसरी साथीहरू खेलाडी लागेको स्टकहरूमा जसरी पुलब्याकहरू गर्ने गर्छन्, बिचमा केही अत्याएर साना खेलाडीहरू साना लगानीकर्ताहरूलाई निराश बनाउँदै तिनीहरूको कित्ता खोज्दै खेलाडीहरूले माथितर्फ जाने गर्छन्। र अन्तिम एउटा बिएचपिएलको पनि मैले उदाहरण दिन चाहन्छु। बाराही हाइड्रो पावरको कुरा गर्दाखेरि लामो समयसम्म यता बाराही हाइड्रो पावरलाई हामीले हेर्न सक्छौँ र बिएचपिएलको बारेमा हामीले चर्चा गरिराखेका छौँ। बाराही हाइड्रो पावर, यसमा पनि हामीले एकैचोटि बोलिन्जर ब्यान्ड त्यसै गरेर एमएसिडी लगाएर हेर्नेछौँ। यसमा कस्तो किसिमको सिनेरियो देखिराखेको छ, सेम किसिमको हेर्न सकिन्छ यहाँनिर। जुन एकैछिन यो लगाएर हामीले हेर्दाखेरि यो एरियामा शानदार किसिमको एकुमुलेसन पछि अब उत्कृष्ट किसिमको बढोत्तरी भइराखेको छ। One of the second low cap company भन्नुपर्छ 5,44,000 किता हाइड्रो पावर मध्येको। र कुनै समय यहाँ हेर्न सकिन्छ लामो समय यो एरियामा साइडवेज बस्यो, त्यसपछि केही ब्रेकआउट गर्यो, त्यसपछि लामो समय लगभग एक महिना जति साइडवेज बस्यो र ब्रेकआउट दिएको छ र यो एरियालाई रिटेस्ट गर्नको लागि आएको छ। कम्तीमा पनि भोलि 840सम्म आउँछ र त्यसपछि पुल ब्याक हुन्छ भने यसले पिभोट लगाएर हामीले हेर्दाखेरि त्यसै गरेर एमएसिडी पनि हेर्नुपर्ने हुन्छ। मेन भनेको एमएसिडी हजुरले इन्डिकेटरलाई फलो गर्नुहोला र एमएसिडीले बाई सिग्नल दिइराखेको छ। यसमा पनि अहिलेका लागि कुनै डराउने अवस्था रहेको छैन र यसको टार्गेटको कुरा गर्दा कम्तीमा पनि R3सम्म 1022सम्मको यसमा टार्गेट लिन सक्छौँ र अल्टिमेट 1200सम्मको टार्गेट हुनेछ। त्यसका लागि केही वेट गर्नुपर्ने हुनेछ र 1200सम्म नपुगे पनि 1020देखि 1100सम्म यसले टार्गेट लिन सक्छ। केही घटेको अवस्थामा लिन सकिन्छ र खेलाडीले यसरी बिस्तारै बिस्तारै माथि बढाउँदै जान्छन् भने त्यस्तो अवस्थामा आफूले होल्ड गरेर आगामी दिनका लागि हेर्न सकिने किसिमका कम्पनीहरू यी रहेका छन्। र बाराही हाइड्रो पावरले भर्खरै ब्रेकआउट गरेको छ, अब टार्गेट नजिकै रहेको छ। यसमा एन्ट्रीको लागि मैले त्यति सजेसन दिँदैन, छ भने होल्ड गरेर बस्ने हो। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ र भिडियो लाइक र सब्सक्राइब अवश्य पनि गर्नुहोला। हवस्, नमस्ते, जय नेपाल।